नमस्कार। यति बेला विश्व कोरोना संक्रमणबाट ग्रसित छ र यसको एउटा मात्र उपाय छ कि हामी सुरक्षित रूपले आफ्नो घरमा बस्नुपर्दछ। म पनि सुरक्षित रूपले आफ्नो घरमा बसिरहेको छु र तपाईहरू सबैलाई पनि सुरक्षित रूपले आफ्नो घरमा बसेर कोरोनालाई पराजित गर्न अनुरोध गर्न चाहन्छु। यस फुर्सदको समयमा मैले एउटा कविता लेखेको छु जुन तपाईहरूलाई सेयर गर्न चाहन्छु। कविताको शीर्षक छ विप्लव कमरेड। विप्लव कमरेड, तिमीले पनि जितेनौ, हामीले पनि हारेनौ। न जित्यौं न हार्यौं, हामी जहाँको तहीँ रह्यौं। न तिमीले सोचे जस्तो भयो, न हामीले भोगे जस्तो भयो। हामी सिंहदरबारिया भयौं, तिमी वनवासिया भयौ। न तिम्रो स्कुलको परीक्षा भयो, न हाम्रो स्कुलले सर्टिफिकेट दियो। विप्लव कमरेड, हामी सिंहदरबारमा बस्दै गर्दा तिमी तारे भिरमा ठोकिँदै गयौ। आखिर कोरोना सिंहदरबारमा पनि आयो, तारे भिरमा पनि आयो। तिम्रो र हाम्रो त के कुरा, तिम्रो र हाम्रो त के कुरा, सी जिनपिङ र ट्रम्पको दिमाग पनि खायो, सी जिनपिङ र ट्रम्पको दिमाग पनि खायो। विप्लव कमरेड, अब तिम्रो डन्डाले पनि काम गर्दैन, हाम्रो सिंहदरबारको झन्डाले पनि काम गर्दैन। सत्य र न्यायको ढोका नखोली, सत्य र न्यायको ढोका नखोली न तारे भिरबाट कोरोना मुक्त हुन्छ, न सिंहदरबार पिपिएको टेन्सनबाट मुक्त हुन्छ, न सिंहदरबार पिपिएको टेन्सनबाट मुक्त हुन्छ। विप्लव कमरेड।